कुखुराको बच्चाहरूलाई सोध्छ, त्यो माथि उड्ने चरा के हो? अनि कुखुराको बच्चाले भन्छ, त्यो माथि उड्ने चरा त चिल हो, त्यो धेरै सुन्दर चरा हो, त्यो धेरै माथिसम्म उडान भर्न सक्छ, तर तपाईँ र हामी, तर तिमी र हामी उड्न सक्दैनौँ, किनकि हामी कुखुराको बच्चा हौँ। त्यही भएको कारणले गर्दा उसले जिन्दगीमा कहिले पनि उड्न सकेन। उसले जिन्दगीमा कहिले पनि उड्न सकेन, किनकि उसले आफैलाई चिन्न सकेन। यदि उसले प्रयास गरेको भए ऊ आकाशमा उडान भर्न सक्थ्यो, तर उसले भुइँमा गुडेर जिन्दगी गुजार्नु परेको छ। त्यसैले तपाईँ हामी पनि कतै कुखुराको बच्चा भएर अथवा चिलको बच्चा भएर कतै कुखुराको सङ्गत त गरिरहेको छैनौँ। यो प्रश्न गर्ने बेला अब हामी आम विद्यार्थीहरूले सोच्ने बेला आएको छ, प्रश्न गर्ने बेला आएको छ। महान व्यक्तित्वको सम्भावना लुकिएको हुन सक्छ, हामीभित्र बिल गेट्सको सम्भावनाहरू हुन सक्छ, हामीभित्र अल्बर्ट आइन्स्टाइनको सम्भावनाहरू हुन सक्छ, हामीभित्र डाक्टर विकासानन्दको सम्भावनाहरू हुन सक्छ, हामीभित्र कुलमान घिसिङको सम्भावना हुन सक्छ, हामीभित्र विजय लामाको सम्भावनाहरू हुन सक्छ। तर ती सम्भावनाहरूलाई हामीले चिन्न सकिरहेका छैनौँ। हाम्रो रुचि के हो, हाम्रो क्षमता के हो, हामीले त्यो बुझ्न सकिरहेका छैनौँ। त्यही नै हाम्रो विवशता हो, त्यही नै हाम्रो दुःख हो। त्यसैले गर्दा हाम्रो चाहना के हो त, हाम्रो क्षमता के हो त, हामीले त्यसलाई बुझेर अगाडि जान सक्यौँ भने सफलताको शिखर चुम्न अवश्य सक्नेछौँ। हुम्लाको सिमीकोटमा सेक्सपियरहरू यार्सा गुम्बा टिप्दै होलान्। हुम्लाको सिमीकोटमा सेक्सपियरहरू यार्सा गुम्बा टिप्दै होलान्। सङ्खुवासभाको माकालुमा लक्ष्मीप्रसाद देवकोटाहरू हलो जोत्दै होलान्। र प्रकृतिले ठगे तापनि प्रकृतिसँग चुनौती दिने झमक कुमारी घिमिरे, हेलन केलर र स्टेफेन हकिङहरू यस कार्यक्रममा आउन नपाएर पछुताइरहेका होलान्। भोलिको लियोनार्दो दा भिन्ची र देश हाँक्ने कुशल पाइलटहरू अनि हरेक एक पटकको असफलताबाट नभागिकन हजारौँ पटकको काम म के गर्छु भनेर प्रयास गरिरहने तपाईँ जस्ता थोमसहरू, अब थोमसहरू तपाईँलाई यस प्रविधिको प्रेक्षालयमा पठाएर सहयोग गर्ने प्रिन्सिपलहरूलाई धन्यवाद दिँदै गर्व गरेर बसिरहनु भएको होला। त्यसैले यी बसिरहने सम्पूर्ण थोमसहरूलाई, यी बसिरहने सम्पूर्ण अल्बर्ट आइन्स्टाइनहरूलाई म मेरो तर्फबाट हार्दिक नमन टक्र्याउन चाहन्छु। यो 3 घन्टाको कार्यक्रमले कसैको जीवनमा झकझोर परिवर्तनै त नल्याउला, तर सुतिरहेकोलाई अवश्य बिउझाउँछ, आँखा खोल्छ। र जसले आँखा खोल्नु भएको छ, आँखा खोल्नेहरूको लागि बाटो देखाउन डेफिनेटली यसले सहयोग गर्छ। जसले बाटो देखिसक्नु भएको छ उहाँलाई हिँड्नको लागि सहयोग गर्छ, र जसले हिँडिरहनु भएको छ उसलाई कुदाउनको लागि सहयोग गर्छ। त्यसैले गर्दा अन्त्यमा म यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।